नयाँ सम्विधान जारी भएर सबै तहका चुनावहरू सम्पन्न भएसँगै नेपाल एउटा नयाँ युगमा प्रवेश गरेको छ। यससँगै संघीय नेपालका नागरिकहरूले अब नेपालमा उच्च आर्थिक वृद्धि, विकास र समृद्धिको सपना बुनिरहेका छन्। संघिय संरचनामा थप शक्ति र जिम्मेवारी पाएका स्थानीय सरकारहरु पनि आफ्ना अतिरिक्त जिम्मेवारी पुरा गर्नका लागि आवश्यक स्रोतको खोजीमा छन्। यस परिप्रेक्ष्यमा अहिले हामी सामु एउटा गहन प्रश्न खडा भएको छ। हामीले साँच्चै नै रोजगारी सिर्जना भएको, आर्थिक वृद्धि हासिल भएको र सम्पत्ति सिर्जना भएको कसरी सुनिश्चित गर्न सक्छौँ? यसको समाधान सायद अर्थतन्त्रको एउटा यस्तो क्षेत्रमा छ जुन अहिलेसम्म उपेक्षित रहँदै आएको छ। त्यो हो अनौपचारिक अर्थतन्त्रमा सञ्चालित साना उद्यमहरू। नेपालको आर्थिक रूपमा सक्रिय कुल जनसङ्ख्याका 70% भन्दा बढी मानिसहरू अनौपचारिक अर्थतन्त्रमा संलग्न रहेको अनुमान छ। कुनै पनि अर्थतन्त्रमा साना र मझौला उद्योगहरूले रोजगारी सिर्जना र सम्पत्ति निर्माणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। नेपालको आर्थिक वृद्धिका लागि हामीले ठूला परियोजना तथा उद्योगहरूका बारेमा बढी कुरा गरिरहेको भए तापनि हामीले के बुझ्न जरुरी छ भने अनौपचारिक रूपमा सञ्चालित यी साना उद्यमहरूलाई औपचारिकतातर्फ डोर्याएर यिनीहरूलाई हुर्कने बढ्ने वातावरण नबनाएसम्म समृद्ध नेपालको सपना पूरा हुन सक्दैन। अनौपचारिक अर्थतन्त्र र आर्थिक विकासमा यसले खेल्ने भूमिकाप्रति विश्वव्यापी चासो सन् 1980को दशकदेखि बढ्न थालेको हो। विशेष गरी जब पेरुका अर्थशास्त्री हर्नान्डो डे सोटोले पेरु तथा विश्वभरका अनौपचारिक अर्थतन्त्रको अध्ययन गरेर यसमा रहेका समस्याहरू उजागर गरे। उनले आफ्नो the other path र the mystery of capital भन्ने पुस्तकमा विश्वका विभिन्न देशहरूमा गरिएको अनुसन्धानबाट कसरी सरकारी नियमन तथा अवरोधहरूले यस्ता अनौपचारिक उद्यमहरूलाई विकसित हुन र आफ्नो पूर्ण क्षमतामा पुग्नबाट रोकिरहेका छन् भनेर देखाएका छन्। सन् 2000 देखि विश्व बैंकले डुइङ बिजनेस नामको वार्षिक प्रतिवेदन निकाल्दै आएको छ, जसमा विश्वका मुलुकहरूलाई व्यवसाय गर्ने वातावरणको सहजताको आधारमा क्रमबद्ध रूपमा प्रस्तुत गरिन्छ। अनुमान गर्नुहोस् त, नेपाल कतिौँ स्थानमा होला? 190वटा मुलुकमध्ये 105औँ स्थानमा। यसले अनौपचारिक क्षेत्रका व्यवसायको हकमा के अर्थ राख्दछ त? विश्व बैंकको प्रतिवेदनले नेपालमा एउटा व्यवसाय दर्ता गर्नका लागि लगभग रु 20,000 खर्च लाग्ने देखाउँछ। यसका लागि लगभग एक महिना समय पनि खर्चिनुपर्ने देखिन्छ। व्यवसाय दर्ता गर्नकै लागि मात्र पनि यत्रो धेरै समय र पैसा खर्चिनुपर्ने भएकाले साना उद्यमीहरू औपचारिक अर्थतन्त्रतर्फ आकर्षित हुँदैनन्। औपचारिक बजारमा आइसकेपछि कर तिर्नकै लागि एक वर्षमा 339 घण्टा बराबरको समय खर्चिनुपर्ने देखिन्छ। निम्न आय भएका नेपालीहरूका लागि यो 339 घण्टाको समय भनेको व्यवसाय गर्दै नाफा आर्जन गरी समृद्धिका लागि लगानी गर्न सकिने समय हो। व्यवसाय गर्दै जाँदा केही न केही विवाद वा मतभेद त अवश्य नै सिर्जना हुन्छ। यस्तो बेलामा नेपालमा करार सम्झौताहरू कार्यान्वयन गरी विवाद सुल्झाउन औसतमा 2.5 वर्ष लाग्ने यस प्रतिवेदनले देखाउँछ। अर्थात् औपचारिक बजारमा प्रवेश गर्न महँगो मात्र नभएर त्यसो गर्नु फाइदाजनक पनि छैन। परिणामस्वरूप अनौपचारिक अर्थतन्त्रमा क्रियाशील हाम्रा साना व्यवसायीहरू निर्वाहमुखी स्तरमा नै सीमित छन्। त्यहाँ न व्यवसाय वृद्धिको अभिलाषा छ, न त आर्थिक विकासको सम्भावना नै। भारत, रुवान्डा जस्ता केही विकासोन्मुख देशहरूले यस कुरालाई गम्भीर रूपमा लिएर आफ्नो देशमा व्यवसाय गर्ने वातावरण सुधारका लागि लागि परेका छन्। के नेपालले पनि त्यस्तो गर्ने बेला भएन र? के अब पनि नेपालमा साना व्यवसाय तथा उद्यमहरूले सहजै व्यापार व्यवसाय गर्न पाउने समय आएन र? के डीभी फारम भर्ने भन्दा कम समयमा व्यवसाय दर्ता हुने प्रबन्ध मिलाउन सकिँदैन र? हामी हाम्रो अर्को भिडियोमा विशेष गरी उत्पादन, सेवा र व्यापार क्षेत्रमा नेपालका साना उद्यम व्यवसायीहरूले भोगिरहेका समस्याहरूका बारेमा विस्तारमा चर्चा गर्नेछौँ। हेर्न नभुल्नुहोला।